भाइ बहिनी हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। अब हिजोको कक्षामा हामीले 2 सिद्ध्याएका थियौँ भने अब हामी प्रश्न नम्बर 3 बाट अगाडि बढ्छौँ है। अनि प्रश्न नम्बर 3 मा यसमा जो हाम्रो यो चाहिँ के भन्छन् ज्यामितिमा त्रिभुज र चाहिँ चतुर्भुजको सम्बन्ध, स्पेसली त्यो समानान्तर रेखाहरूको सम्बन्ध धेरै चाहिँ सोध्ने हुनै होला, ती कुराप्रति हामीले विशेष ख्याल गर्नुपर्छ है त। हुन्छ, हामी आजको एक कक्षामा हामी जान्छौँ प्रश्न नम्बर 3 को क है त। ल हेर्नुहोस् त, प्रश्न नम्बर 3 को क है। अब यसमा हामीलाई दिएको छ समलम्ब चतुर्भुज PQR मा PS parallel QR comma PQ बराबर 13 सेन्टिमिटर, PS बराबर 18 सेन्टिमिटर, QR बराबर 23 सेन्टिमिटर र SR parallel QR भए PSR को क्षेत्रफल निकाल्नुहोस् भनेको छ है। पहिला हामी के गरौँ भने यो दिएको समलम्ब चतुर्भुजको चित्र बनाऊँ है। यसरी है, यसमा अलिअलि त्यो चित्र बनाउन पनि चाहिँ चलाउनु पर्छ है। यसरी, अनि यो आयो तपाईँ फेरि यसरी है, अनि यहाँ आइसकेपछि यो यहाँबाट फेरि यो के भयो, यसरी चाहिँ ट्रेन भयो हैन। अनि यसले यो विकर्ण जस्तै भनौँ, अब यसलाई यसरी यहाँ दिएछ है। अनि यहाँ नाम दियो यसलाई पी, यो क्यू हैन, ए पी सरी है, यो पी, यो एस, यो टी हैन, यो आर र क्यू रहेछ, यो रहेछ आर र यो रहेछ क्यू हैन। अनि हामीलाई PQ को लम्बाइ दियो 13 सेन्टिमिटर हैन, अनि QR, अनि PQ को नम्बर PS को फेरि 18, PS को दियो 18 सेन्टिमिटर हैन। त्यसपछि QR को दियो 23, QR को दियो कति 23 सेन्टिमिटर हैन। अनि SR, अनि SR दिएको छैन, अनि यो दिएको छ एउटा 90 डिग्री है, 90 डिग्री भनेको यो पुरै 90 डिग्री छ, ठिक छ। यो खालको हामीलाई एउटा चाहिँ समलम्ब चतुर्भुज दियो। पहिला हामी के गरौँ भने दिएको कुरालाई लेखौँ है त। समाधान दिएको छ, थाहा दिएको छ अथवा दिएको छ। हामीलाई के दियो भने यो र यो प्यारलाल हैन, प्यारलाल भनेको समानान्तर भयो हैन। अनि यो देश हामीले दियो पी र एस प्यारलाल हुने भयो क्यू र आर हैन। अनि के छ पी क्यू बराबर हामीलाई दियो 13 सेन्टिमिटर हैन। अनि त्यसपछि आएर चाहिँ क्यू आर छ हामीसँग 23 सेन्टिमिटर हैन, यति कुरा दियो र चाहिँ 90 डिग्री एङ्गल दिएको छ यहाँ, ठिक छ। यहाँ भनेको के क्यूआरएस हैन। र हामीलाई पत्ता लगाउनु पर्ने के छ भने त्रिभुज PSR को, त्रिभुज PSR को क्षेत्रफल, PSR को क्षेत्रफल कति छ त्यही निकाल्नु छ वाट हैन। अब यसलाई हामी कसरी समाधान गर्ने त हैन। पहिला यहाँ अब यसमा यो जुक्ति लगाउनु पर्ने हुन्छ है। जुक्ति लाउने क्रममा के छ भने हेर्नु त, यो 90 डिग्री छ हैन, यसको र यसको लेन्थ बराबर नहुन पनि सक्छ हैन। त अब हामी के गर्छौँ भने यसमा एउटा पर्पेन्डिकुलर ड्र गर्छौँ, कहाँबाट, यहाँबाट, यहाँबाट एउटा नयाँ हामीले के गर्यौँ पर्पेन्डिकुलर ड्र गर्यौँ हैन। यसरी पर्पेन्डिकुलर ड्र गर्यौँ र यसलाई हामी के नाम दियौँ भने आरएस पनि छ, यसलाई हामी नाम दियौँ टी है त। यो बिन्दुलाई हामीले नाम दियौँ टी, ठिक छ। अब हामीले यसलाई टी दिएपछि यो 18 भएपछि अब यो पनि कति हुने भयो, 18 हुने भयो। किन? किनकि हामीले चाहिँ यसको र यसको त पर्पेन्डिकुलर बराबरमा हुनाले हामी यो पनि कति आउँछ? 18 सेन्टिमिटर, हैन? अब यो 18 भएपछि, यो 18 भएपछि हामीसँग चाहिँ यो 23 सेन्टिमिटर त कहाँको हो? यो 23 सेन्टिमिटर 2 र 3 23 सेन्टिमिटर हो हाम्रो यो क्युआर, हैन? अब यो 23बाट 18 घटाउनु पर्यो, कति बच्यो? 5 बच्यो, हैन? यो भनेपछि 5 सिएम आयो क्यू र टी, हैन? हामीले के गरेपछि पी र टी पर्पेन्डिकुलर डर गरेको हामीले, है। हामीले के गर्यौँ? रचना गर्यौँ के? पीबाट क्यूआरमा बिन्दु पी, बिन्दु टी मानी, बिन्दु टी मानी के गरेको? लम्ब खिचेको, लम्ब खिचेको, है, लम्ब खिचेको हामीले, हैन? ल बुझ्नुहोस् है, यो 18 आयो, यो 18 छँदैछ, यहीसँग यो बराबर भावनाले यो कुरा आयो। अब हामीलाई पी र टी चाहिने भयो, पी र टी अथवा एस र आर त हामीलाई दिएको छैन, त्यसले गर्दाखेरि अब हामीसँग यो 90 डिग्री भएपछि यता पनि 90 डिग्री हुन्छ, हैन? यो एङ्गल यता पनि त 90 डिग्री भयो नि, हैन? अब यो 90 डिग्री भएपछि, यो 90 डिग्री भएपछि हामीलाई बेस पनि थाहा भयो, हामीलाई कर्ण पनि थाहा भयो। त्रिभुज केमा? पिक्युटीमा, हैन? त्रिभुज पिक्युटीमा पाइथागोरसबाट हामीले यो निकालेपछि अनि हाम्रो त यो आइहाल्यो, हैन? ल अब त्रिभुज पिक्युटीमा के लगाउँदा? पाइथागोरस साध्य लगाउँदा, है, पाइथागोरस साध्य लगाउँदा भन्ने कुरा थाहा हुन आयो नि त, हो कि नै? ल अब हेरौँ त, अब हामी पाइथागोरस साध्य लगाउनलाई पिक्यू को स्क्वायर बराबर क्युटी को स्क्वायर प्लस पिटी को स्क्वायर, यो आयो पाइथागोरस साध्य। अब पिक्यू कति छ हामीसँग? पी र क्यू 13 सेन्टिमिटर छ, हामी 13 लेख्यौँ, 13 को स्क्वायर भयो। क्यू र टी, यो क्यू र टी फेरि 5 छ, यसलाई हामीले फेरि 5 को स्क्वायर लेख्यौँ। पी र टी फेरि हामीलाई के छ? चाहिएको छ, हैन? ल अब हेरौँ है त, अब ओआर हो 13 इन्टु 13 गर्दा कति हुन्छ? 169, हैन? 5 को स्क्वायर 25 प्लस पिटी स्क्वायर हामीलाई चाहिने हो। अब हेर्नुहोस् त, पिटी को स्क्वायर बराबर 169 माइनस 25, अब यो भनेको कति छ? 144, 144, ठिक छ। अब पिटी स्क्वायर हटायौँ भने यता के हुने भयो? 144। अब 144 भनेको के? 12 सिएम, 12 इन्टु 12 144 भनेपछि यो लेन्थ कति आयो हाम्रो? 12 सेन्टिमिटर। यो कति रहेछ? 12 सेन्टिमिटर, हैन? अब यो 12 सेन्टिमिटर भएपछि ल हेर्नुहोस् त, यहाँ यसको आधार पी र एस 18 छ, हैन? अनि यसको लम्ब कति छ? 12 छ। हामीले के निकाल्नु छ? पिएसआर, पिएसआर यो निकाल्नु छ नि, हैन? अब यो निकाल्ने भए हुनाले अब के छ? त्रिभुज पिएसआर को क्षेत्रफल कसरी हुन्छ? ट्रायङ्गल निकाल्ने हो, त्यस कारणले हाफ, अनि बेस के भयो यसको? पिएस इन्टु एसआर, हैन? यी पिएस इन्टु एसआर लम्ब। अब हामीसँग 1/2 इन्टु पिएस कति छ हेर्नुहोस् त, पिएस, पी र एस कति छ? 18, हैन? एसआर कति छ हेर्नुहोस् त, एसआर कति छ? 12, भर्खर निकालेको, हैन? अब फेरि दुईले काट्ने, दुई एकाने दुई, दुई नमा 18, हैन? अब 12 नमा कति? 12 नमा 108 सेन्टिमिटर स्क्वायर।
ल भनेपछि PST को क्षेत्रफल कति हुँदो रहेछ? 180, 108 सेन्टिमिटर है। यसरी यसमा रचना गर्नुपर्ने भए हुनाले कहिलेकाहीँ यसले झुक्क्याउन सक्छ, तर कहिले पनि समलम्ब चतुर्भुज र अनि समलम्ब चतुर्भुज आएको खण्डमा त्यसमा रचना गर्नुपर्छ भन्ने कन्सेप्ट बनाइराख्ने है, एवं प्रकारले। अब जाउँ हामी प्रश्न नम्बर खमा है। प्रश्न नम्बर खमा जाउँ। प्रश्न नम्बर ख 3 को खमा है। प्रश्न नम्बर 3 को ख है। यसलाई यसो नबुझे भिडियो स्किप गरेर हेर्नु होला है, नत्र धेरै टाइम रोक्ने हो भने फेरि भिडियो लामो हुन्छ, देख्न हेर्न पनि वाक्क दिक्क हुने हुनाले यसलाई मेटौँ है त। ल अब ख को 3 को ख, 3 को ख को पहिला हामी के गर्नुपर्छ, चित्र ड्रइङ गराउँ है त। चित्र ड्रइङ बनायौँ है। चित्र ड्रइङ बनाएर कस्तो छ, यहाँबाट यसरी यो लामो आयो, अनि त्यहाँबाट फेरि यो आयो हैन, अनि यहाँबाट फेरि यो आयो हैन, अनि फेरि यहाँबाट फेरि यो आयो हैन, यो आयो। यस कारणले अब चाहिँ हामीले के हुन्छ भने हामी यहाँबाट एउटा फेरि अर्को रेखा छ है, यहाँबाट यसरी चाहिँ धन धन यससँग हुने गरी यसरी खिचिया छ हैन। अनि फेरि अर्को छ हाम्रो यहाँबाट यहाँसम्म हैन। अब हामीले चाहिँ PQRST है, PQRST है, अनि योसँग एमा लम्ब भयो हैन, अनि योसँग यो प्यारालाल भयो, योसँग यो प्यारालाल, योसँग यो प्यारालाल भयो। यस्तै दिएको छ फिगर है। फिगर यसरी क्लियर बनाउनु होला है त। अनि अब यसमा हेर्नुहोस् त, तपाईँहरूले के हेर्नु होला भने हामीलाई थाहा दिएको छ के भने त PQ parallel ST comma PS parallel QT PS parallel QT हैन, PQ parallel ST हैन, अनि अझै अनि PQRS सच हो समलम्ब चतुर्भुज है, PQRST PQRS हैन। अर्को के दियो, समलम्ब चतुर्भुज PQRS, यो समलम्ब चतुर्भुज PQRS के हो, एउटा समलम्ब चतुर्भुज हो है। अनि को क्षेत्रफल, यसको क्षेत्रफल कति दियो, यसको क्षेत्रफल दियो हामीलाई 95 सेन्टिमिटर स्क्वायर, यसको क्षेत्रफल यो आयो। अनि फेरि त्रिभुज हेर्नुहोस् त, फेरि त्रिभुज QRT को क्षेत्रफल, QRT को क्षेत्रफल कति हुन्छ, 15 सेन्टिमिटर स्क्वायर हैन। अब हामीले पत्ता लगाउनु पर्ने के छ, त्रिभुज RPQ, त्रिभुज RPQ को क्षेत्रफल बराबर वाट हामीले निकाल्नुपर्ने यही छ हैन। अब हेर्नुस् त, क्यूआरटी भनेको यसको क्षेत्रफल दियो हामीलाई के छ 15 हैन। अनि यो पुरै समलम्ब चतुर्भुज भनेको के PQRS, यो सबैको क्षेत्रफल कति दियो? सबैको क्षेत्रफल 95 दियो हैन। अब हेर्नुस् त, यो सबै क्षेत्रफलबाट हामीले यो क्षेत्रफल घटायौँ भने यो चतुर्भुज आयो नि त, समानान्तर चतुर्भुजको क्षेत्रफल आयो नि हैन। हो, त्यसैले अब सच के PQTS को क्षेत्रफल के हुने भयो? क्षेत्रफल हुने भयो 95 सेन्टिमिटर स्क्वायर माइनस 15 सेन्टिमिटर square, यो हुने भयो। किन त्यस्तो भएको? यो जम्मैको क्षेत्रफलबाट हामीले यसलाई घटाइदिएको है त। 5बाट 5 घटाउनुहोस् 0 भयो हैन, 9बाट 1 घटाउनुहोस् 8 भयो, भनेपछि 80 सेन्टिमिटर स्क्वायर हाम्रो के आयो? PQRST को क्षेत्रफल आयो हैन। अब यसको क्षेत्रफल 80 आइसकेपछि हामीले क्षेत्रफल निकाल्नुपर्ने के छ? RPQ है, RPQ यो। अब यो त्रिभुज र यो चतुर्भुजको सम्बन्ध के हुन्छ हेर्नुहोस् है। अब सच PQTRS बराबर TRS, सच TRS को 2 गुणा हुन्छ। 2 गुणा के हुन्छ? त्रिभुज 2 गुणा के भयो? त्रिभुज RPQ, त्रिभुज RPQ। यस्तो किन हुन्छ भन्नुहोस् त? यो हुने किन हो भने एउटै आधार र उही समानान्तर, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका के चतुर्भुज र त्रिभुजको के सम्बन्ध है, यस्तो हुन्छ। अब यसको क्षेत्रफल त 80 आयो, यसको क्षेत्रफल 80 आएपछि अब के यसको क्षेत्रफल कति हुन्छ होला हेर्नुहोस् त। अब यहाँबाट हैन, ल हेर्नुहोस् है। अब सच 80 सेन्टिमिटर स्क्वायर बराबर 2 इन्टु ट्रायङ्गल RPQ, त्यसैले ट्रायङ्गल RPQ बराबर 80 सेन्टिमिटर स्क्वायर अपन 2 भनेको कति? 40 सेन्टिमिटर स्क्वायर। यही हो हाम्रो एन्सर है। यो एन्सर भनेको के आयो? 40 सेन्टिमिटर केसको? PRPQ भने पनि भयो, QRP भने पनि भयो, RPQ भने पनि भयो, जसरी पढे पनि एरिया भनेको त्यही नै हो है। ल यो प्रकारले हैन। ल अब हामी जान्छौँ प्रश्न नम्बर ग तिर। यसमा केही त्यस्तो नबुझिने जस्तो छ भने भिडियो स्किप गरेर हेर्न सक्नुभयो, कमेन्ट गर्न सक्नुभयो है। है त अब बढौँ अगाडि। अब ग को हेरौँ है त, प्रश्न नम्बर ग है त। अब गले के भन्छ हेर्नुहोस् त। पहिला हामी ठ्याक्कै त्यो अघि जस्तै एउटा चाहिँ समलम्ब चतुर्भुज बनाउँ है त। कसरी भनेदेखि यो गरौँ हैन, अनि त्यसपछि यो गरौँ हैन।
यो गरौँ हैन, यस्तो छ। अनि यो केन्द्रबाट एउटा बिन्दु यहाँ आयो, अनि यसको मध्यबिन्दु कति होला? यति मध्यबिन्दु बनायो नि त। ल यस्तो फिगर हो एबिसिडी, एबिसिडी हैन, एबिसिडी अनि इएफ, यो ई यो एफ, यो दिएको छ है। अब यसमा के दिएको छ हेर्नुहोस् त, यसमा दिएको छ के भनेदेखि DE parallel AB comma AD parallel BC र बीई को मध्यबिन्दु एफ है, बीई को मध्यबिन्दु एफ दियो हैन। अनि अर्को कुरो के दियो, त्रिभुज एएफई को क्षेत्रफल 12 सेन्टिमिटर स्क्वायर है। भए सच एबिसिडी को क्षेत्रफल पत्ता लगाउनुहोस्। अब के गर्ने, सच एबिसिडी को के क्षेत्रफल, सच एबिसिडी को क्षेत्रफल बराबर वाट, यो हामीले थाहा पाउनु पर्ने छ है। यसमा यति कुरा छ। अब त्यहाँ त आयो हैन, अब यहाँ हामीले जुक्ति लाउनु पर्यो। एएफई को क्षेत्रफल यो कति दियो, 12 दिएको छ है, यो 12 दियो, यो मध्यबिन्दु दियो हैन। अनि हामीले एबिसिडी को क्षेत्रफल निकाल्नु छ। ल हेर्नुहोस् त हैन, अब योसँग यो समानान्तर रेखा भइहाल्यो, अनि योसँग यो समानान्तर रेखा भयो हैन। अब भनेपछि यो 12 भएपछि पहिला यो त्रिभुज र यो त्रिभुजको सम्बन्ध के त हामीले त्यो थाहा पाउनु पर्यो नि हैन। यो त्रिभुज यो भन्नाले एएफई र एएफबी को सम्बन्ध के हुन्छ होला हेर्नुहोस् त, त्रिभुज एएफई बराबर त्रिभुज के छ एएफबी। किन हेर्नुहोस् त, एएफई र एएफबी बराबर हुन्छन्। अब किन बराबर हुन्छन् त? किनभने माथि शीर्षबाट हैन, किन त्यो हुन्छ भने त्रिभुज एबिई, त्रिभुज एबिई लाई शीर्ष बिन्दु बाट बीई को बीई आधा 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 हुने गरी खिचिएको, आधा आधा हुने गरी खिचिएको रेखा भएकाले यो दुईटाको के हुन्छ क्षेत्रफल, यो दुईटाको क्षेत्रफल बराबर हुन्छ भनेको। भन्नुको मतलब के बुझ्नु पर्यो, अब यो 12 भएपछि यो पनि 12 भयो हैन। अब यो र यो 12 भएपछि अब के हुन्छ त, अब के हो नि भयो, अब त्रिभुज एबिई बराबर त्रिभुज एएफई प्लस त्रिभुज एएफबी। किन? टुक्रे तथ्य अनुसार हैन, टुक्रे तथ्य अनुसार यसरी गराउनु हैन।
अब यो दुईटा 12 12 भइसकेपछि त यी दुईटाको क्षेत्रफल त कति हुने हो? 12 सेन्टिमिटर छ हैन। यो पनि 12 सेन्टिमिटर स्क्वायर, यो पनि 12 सेन्टिमिटर स्क्वायर भनेपछि 24 सेन्टिमिटर स्क्वायर हुने भयो क्या। यो दुईटा भनेको एबिई। अब हामीलाई एबिई को सम्बन्ध र यो चतुर्भुज एबिसिडी को सम्बन्ध फेरि के हुन्छ त हैन? अब त्रिभुज एबिई को एबिई त्रिभुज एबिई बराबर हाफ अफ चतुर्भुज एबिसिडी हुन्छ। अब यस्तो किन हुन्छ त? किनभने एउटै आधार र उही समानान्तर रेखा भित्र बनेका त्रिभुज र चतुर्भुजको सम्बन्ध, चतुर्भुजको सम्बन्ध हैन। ल अब के हुन्छ त चतुर्भुज सम्बन्ध हेर्नु त। अब यसले 2 ले यता गुणन गरिदिएपछि के हुन्छ? सच एबिसिडी बराबर 2 इन्टु त्रिभुज एबिई, 2 इन्टु कति छ? 24 सेन्टिमिटर स्क्वायर, यो कति भयो? 48 सेन्टिमिटर स्क्वायर हैन। एबिसिडी को क्षेत्रफल 48 सेन्टिमिटर स्क्वायर सकियो हैन। यो चाहिँ कस्तो छ भने भाइ बहिनी, कहिलेकाहीँ यसमा यसो आइडिया ट्रिकहरू लागेन भने, त्रिभुजको कन्सेप्टहरू हामीलाई थाहा छैन भने गाह्रो हुने हो, तर प्र्याक्टिस गर्दै गएपछि गाह्रो भन्ने कुरा केही पनि छैन, हरेक चिज सम्भावना छ। अनि घ नम्बरको हेर्नुहोस् त, प्रश्न नम्बर घले के भन्छ भने समानान्तर चतुर्भुज एबिसिडीमा BEF 90 degree, BE 6 semi, C 9 semi छ भने उक्त सचको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ हैन। कसरी पत्ता लाग्छ त्यो क्षेत्रफल हेर्नुहोस्, 90 डिग्री, ए अँ त 90 डिग्री भएपछि ल हेर्नु त, यो उसको चाहिँ म हिन्ट गराएँ त। घ नम्बरको हेर्नुहोस् है, घ नम्बरको हल्का हिन्ट गराएँ। घ नम्बरको के छ भने हाम्रो त्यो त्रिभुजको क्षेत्रफल कसरी आउँछ हेर्नुहोस् त। त्रिभुजको क्षेत्रफल 1 अपन हाफ गरेर के आउँछ? 6 इन्टु 9, यो त्रिभुजको क्षेत्रफल भयो। दुईले दुई एक दुई, दुई तिया छ, तिन नम्बर 27 सेन्टिमिटर स्क्वायर आयो हैन। अनि त्रिभुज र चतुर्भुजको सम्बन्ध के भयो? त्रिभुजको दोब्बर भयो भनेपछि इन्टु दुई, इन्टु दुई भनेपछि कति भयो? 7 दुना 14 4 हैन, 4 र 1 5, यो के भयो? सेन्टिमिटर स्क्वायर भयो। भनेपछि त्यो चतुर्भुजको क्षेत्रफल कति आउँदो रहेछ त? सचको क्षेत्रफल 54 सेन्टिमिटर स्क्वायर आउँछ, सिद्धियो। यति नै हो कन्सेप्ट, तपाईँ गरिहाल्नुहुन्छ है। अब धेरै व्याख्यामा जाँदाखेरि समय पनि धेरै हुन्छ, भिडियो पनि लामो हुन्छ, बुझ्नमा पनि खट्नुमा पनि अलिक गाह्रो हुन्छ हैन। मेरो यो भिडियो बनाउनुको उद्देश्य आउँदै गरेको चैत्र 19 गतेको एसईका भाइ बहिनीहरूलाई केही हदसम्म भए पनि सहज होस् भन्ने उद्देश्य हो। भोलि पुनः जोडिने बाचासहित अहिलेलाई छुट्टिन्छु। हवस् त, धन्यवाद।